इन्भेस्टमेन्ट बोर्ड त्यो चाहिँ इन्भेस्टमेन्ट प्रमोसनको एजेन्सी मात्रै नभइकन यो पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ सेन्टर अफ एक्सिलेन्सको बनाउने ढङ्गले समेत हाम्रो ऐनको प्रोभिजन छ। त्यसैले Center of Excellence of the PPP भन्नुको अर्थ यो इन्टिटीले तिनटै तहको सरकारमा चाहिँ पिपिपीको टोटल तपाईँको इकोसिस्टम क्रिएट गर्ने कुरामा काम गर्नुपर्नेछ, जुन कुरामा चाहिँ हामीले धेरै हात हाल्न सकेका छैनौँ। म विगतमा टिप्पणी गरेर धेरै कमजोरीहरू केलाएर मात्र हिँड्ने भन्दा त्यो लर्निङ्स हो, त्यो सिक्ने हो। हामी चाहिँ फ्युचरमा एउटा अप्टिमिजमका साथ चाहिँ काम गरेर मात्रै चाहिँ हामीले चाहिँ केही एचिभ गर्न सक्छौँ। हामीले हामी माथि भर गर्न सकेनौँ भने, हामी माथि नै कन्फिडेन्स क्रिएट गर्न सकेनौँ भने, विश्वास गर्न सकेनौँ भने धेरै चिज गुम्छ। हाम्रोमा सबभन्दा ठुलो समस्या अहिले चाहिँ नेगेटिभ खालको चाहिँ तपाईँको चाहिँ एटिच्युड, चाहे त्यो सोसाइटीमा, चाहे मिडियामा, चाहे पोलिटिकल लेभलमा चाहिँ भएन भन्ने खालको कुराले चाहिँ भएन, साँच्चै हो। कति कुरा गर्न सक्यौँ त त्यतिमा मात्रै पनि चाहिँ एउटा चाहिँ लिएर त्यसको आधारमा त्यसको जगमा उभिएर अगाडि बढ्ने कुरा चाहिँ जान जरुरी छ। त्यसो गर्न सकेन भने हामी एचिभ गर्न सक्दैनौँ।